दर्ता गरेको थिएँ, एक्सिडेन्ट हुनुभन्दा अगाडि गरेको थिएँ। म भाग्यमानी रहेछु तिमी जस्तो मैले के अरे बुढी पाएँ, मैले त 100 वर्ष तपस्या गरेर मैले तिमीलाई पाएको भन्ने क्या जतिखेर पनि जिस्किँदाखेरि पनि। अनि अब अहिले चाहिँ
मम्मीले देखाइदिनुहुन्छ,
यसो गर त।
त्यो जुम गरेर देखाउनु ल। निकै साह्रै दुख्ने हो कि हल्का मात्रै?
धेरै दुख्छ, हल्का त के दुख्ने र।
ठिकै छ, अहिले आत्तिनु पर्दैन, यस्तै हो, पुरा ठुलो घाउ छ, चस्किन्छ, घोच्छ।
नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइन टिभी र नमस्ते टाइम्समा प्रकाश उपस्थित भएको छु। आज म एउटा फरक अन्तर्वार्ता तपाईँहरूमा आज लिएर आउँदैछु। विशेषतः करिब 3 वर्ष अगाडि बिजुलीको करेन्ट लागि दुवै हात गुमाउनु भएकी मेघा घिमिरेसँग केही कुराकानी गर्नेछु। विशेष उहाँको जुन हात गुमे पश्चात उहाँको श्रीमानले पनि छोडेर जानुभएको कुराहरू लगायत धेरै कुराहरू आजको कार्यक्रममा रहनेछ र मेघाजीको अन्य विषयमा पनि हामी कुराकानी गर्नेछौँ र उहाँको आफ्नै मम्मी पनि हुनुहुन्छ, उहाँहरूसँग तिता मिठा भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
नमस्कार। नमस्कार।
मम्मी छोरी दुवैजना सँगै हुनुहुन्छ आजको अन्तर्वार्तामा र मैले मम्मीको नाम पनि बुझ्न चाहेँ, उहाँ त मेघा घिमिरे, तपाईँको चाहिँ नाम?
मेरो पद्मा घिमिरे,
पद्मा घिमिरे। मेघाको बुवा कता हुनुहुन्छ अहिले?
अहिले विराटनगरतिर हुनुहुन्छ।
बुवा उतै हुनुहुन्छ। केही समयको लागि मात्र काठमाडौँ आउनुभयो हो?
हजुर, हामी केही समयको घाउ देखाउनको लागि मात्रै।
कुन हस्पिटलमा उपचार भइरहेछ कि के हुँदैछ मेघाजीको?
यो टिचिङमा हो। हजुर।
के छ मेघाजीको अवस्था, कस्तो भइरहेछ, तपाईँलाई कस्तो फिल भइरहेछ?
अहिले त ठिकै छ होइन, हस्पिटल जाने भनेर आएको, जान पनि पाएको छैन।
हजुर,
आज चाहिँ म जाने भन्ने कुरा छ।
आज कति बजी जाँदै हुनुहुन्छ?
अहिले अब एकछिनमा 3-4 बजीतिर।
करिब 3 वर्ष अगाडि तपाईँको हात बिजुलीको करेन्ट लागि गुम्यो है, त्यस पश्चात त्यो पहिलेको जिन्दगी सम्झिँदा कता कता नराम्रो लाग्छ हजुरलाई?
हजुर हजुर लागिहाल्छ नि होइन। अब त्यति अहिले र त्यतिखेरकोमा त अब धेरै डिफ्रेन्ट भयो नि त। अब हात हुँदा र नहुँदा, हात हुँदा अब कसैको सहारा चाहिएको थिएन होइन। अब अहिले चाहिँ अब अरूको सहारामै बाँच्नुपर्छ भनौँ न।
हजुर हजुर।
अब अहिले त अब दुःख नै पाएको छु, अब हात छैन दुःखै पाएँ भन्दा पनि भइहाल्छ।
तपाईँको साथीभाइ, मम्मी, बुवाहरूले कतिको पोजिटिभ एडभाइस दिनुहुन्छ तपाईँलाई, सल्लाह सुझाव एउटा हुन्छ नि, जोस जाँगर यसरी अझ गर्नुपर्छ भन्ने खालको पोजिटिभ भाइब्सहरू दिनुहुन्छ?
दिनुहुन्छ सबैजनाले, हरेस खानु हुँदैन कहिले पनि, गरेर देखाउनु पर्छ भन्नुहुन्छ। सबैजनाले माया गर्नुहुन्छ, मम्मी, बुवा, भाइ, अङ्कल, काकी, हजुर हजुरआमाहरू सबैजनाको प्यारी नै छु।
सबैजनाको प्यारो हुनुहुन्छ।
सबैजनाले माया गर्नुहुन्छ, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म र अब आउने दिनमा पनि गर्नु नै हुन्छ भन्ने आश गर्छु।
जस्तो तपाईँलाई कस्तो फिल भइरहेछ जुन हात नगुमेको जिन्दगी पश्चात अहिलेको जिन्दगीमा चाहिँ धेरैको प्यारी भए जस्तो लाग्छ कि पहिले चाहिँ सबैको प्यारी थिएँ जस्तो लाग्छ?
पहिले पनि प्यारी नै थिएँ होइन, पहिले चाहिँ फ्यामिलीहरूको प्यारी थिएँ, अहिले चाहिँ अब सबै सारा संसारकै प्यारी छु।
सबैले माया गर्नुहुन्छ, सपोर्ट गरिराख्नु भएको छ?
सबैजनाले हजुर सबैजनाले माया गर्नुभएको छ, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म होइन। सबैजनाले सान्त्वना दिनुहुन्छ, म के अरे नरौ भन्नुहुन्छ क्या कतिजनाले कल गरेर, तिमी पनि नरौ, मम्मीलाई पनि नरौ, अझ तिमी त मम्मीलाई हँसाउँदै रहेछौ पनि भन्नुहुन्छ होइन कल गरेर। अनि अहिलेसम्म चाहिँ अब यो हात नहुँदाखेरि त अब धेरै दुःख हुन्छ होइन। सबै मम्मीले गरिदिनु पर्छ।
खानेकुराहरू पनि मम्मीले नै खुवाइराख्नुहुन्छ?
हजुर मम्मीले नै खुवाउनुहुन्छ। अब खानेदेखि लिएर सुरुमा है, सुरुमा अब हात नहुँदाखेरि कस्तो गाह्रो हुने क्या, सबै अरूको आशमा बसिराख्नु पर्ने है, अब को कतिखेर आउँछ र खुवाइदिन्छन् भन्ने त्यस्तो थियो होइन। त्यतिखेर अब भनेको बेला पिसाब गर्न नपाउने, त्यही अब टोयलेट जान पनि नपाउने, खान नपाउने, पानी पिउन पनि नपाउने, त्यतिखेर सुरुमा त अब धेरै दुःख गरेको यो 3 वर्ष होइन।
हजुर
भर्खर अब भनौँ न 5-6 महिना जति नै भयो, संस्थाको दिदी आउनुभएको थियो र अनि होइन आफ्नो काम आफै गर्नुपर्छ भन्नुभयो।
ए
अनि त्यसपछि यो मैले सुदर्शन गौतमको अनि त्यसपछि झमक कुमारी घिमिरेको पनि मैले भिडियोहरू हेरिरहेको थिएँ होइन।
हेर्नुभयो?
अनि त्यसपछि त्यहाँ चाहिँ अब आफ्नो काम आफै गर्नुपर्छ होइन। भोलिको दिनमा त अब मम्मी पनि त रहनुहुन्न नि त, मम्मी पनि त बुढी भइसक्नु भएको छ, जस्तो आफूमा डिपेन्ड हुनु पऱ्यो नि त।
हजुर हजुर, हो हो हो।
त्यही भएर अहिलेदेखि नै अब सिक्दै जानु पऱ्यो भनेर चाहिँ अनि सिक्दैछु अहिले चाहिँ। अनि धेरै पहिलेको भन्दा चाहिँ मम्मीलाई चाहिँ अहिले अलिक कम भएको छ स्याहार सुसार गर्नमा चाहिँ। अब ब्रसहरू गर्ने अनि मुखहरू धुने हो त्यस्तोमा चाहिँ अलिअलि खाने ओर्ने ल्याएर राखिदिनु भयो भने खान सक्ने, खुवाइदिनु पर्छ भन्ने छैन, खुवाइदिने आफै खाइहाल्छु होइन। अनि अब अहिले चाहिँ अब कपाल कोरिदिने, मम्मीले चाहिँ कपाल कोरिदिने, लुगा लगाइदिने, अनि त्यसपछि टोइलेट होइन, अनि नुहाउने ओर्ने चाहिँ अहिले पनि मम्मीले गरिदिइराख्नु भएको छ।
मम्मीले गरिदिनुहुन्छ। तपाईँलाई कुनै जस्तो अब यो घटना भएपछिको कुनै याद छ त्यस्ता अलिकति होइन आफूले झेल्नु परेको समस्याहरू हुन्छ नि, कुनै घटना त्यस्तो कुनै याद छ? जस्तो हुन्छ नि कहिले अब खाना खाने बेलामा समस्या भएको, कहिले टोइलेट जाँदा, त्यस्तो कुनै घटना याद छ भन्नुभयो?
अब सबैमा समस्या नै त हुन्छ नि, खाना न
तैपनि कहिले मम्मी हुँदैन, कहिले बहिनी हुँदैन, कहिले बुवा नहोला, त्यस्तो समयमा।
एकचोटि चाहिँ भएको थियो, एकचोटि चाहिँ भोक लाग्थ्यो होइन धेरै नै। अब त्यतिखेर चाहिँ कोही थिएन घरमा, अनि कसरी खाने कसरी निकाल्नु जस्तो भएको थियो होइन।
हजुर।
अनि फ्रिजमा चाहिँ थियो, निकालेँ, अनि भुजा पनि ठुलो डब्बामा राखिदिनु भएको थियो, हो त्यो निकालेर चाहिँ त्यतिखेर चाहिँ आफै खाएको थिएँ।
ए कसरी निकाल्नु भयो?
कोही नहुँदाखेरि, अब कोही नहुँदाखेरि चाहिँ कसरी गर्ने भन्ने चाहिँ त्यो आइहाल्दो रहेछ क्या, आइडिया आउँछ।
आइडिया आउँछ।
अब यसरी चाहिँ गर्दाखेरि चाहिँ हुने रहेछ भन्दा फ्रिज खोलेँ होइन, चिउडोले त्यहाँनिर माथि यस्तो हुन्छ नि तान्ने क्या, अनि त्यहाँनिर चिउडोले यसरी तानेँ।
कसरी खोल्नु भयो? ए ए ए हजुर।
अनि त्यसपछि ऊ रहेछ, मम्मीले मिट राखिदिनु भएको थियो क्या, मलाई उयसको खसीको मन पर्दैन नि त, कुखुराको मनपर्छ, अनि त्यहाँ राखिदिनु भएको रहेछ। अनि निकालेँ होइन, दाँतले निकालेँ त्यतिखेर चाहिँ, निकालेर अनि बाहिर निकालेँ।
हजुर
अनि भुजाको डब्बा खुट्टाले खोलेँ, अनि भुजा पनि रहेछ त्यहीँनिर, अनि भुजा पनि खुट्टाले खोलेँ, थाल लिएर आएँ होइन, र प्लेट लिएर आएँ।
हजुर हजुर,
अनि त्यसपछि खाटमा राखेँ, अनि चम्चाले चाहिँ अनि खुट्टाले चम्चाले चाहिँ अनि त्यो झिकेर अनि त्यतिखेर चाहिँ आफै खाएँ।
आफै झिकेर खानुभयो। जस्तो अब मम्मीतिर म फर्केँ, एउटा यङ उमेरको छोरी होइन, केही अवश्य आमा बाउलाई होइन पाल्ने उमेर हुन्छ नि त होइन, आमा बाउको आशाहरू। जस्तो यो उमेरको छोरीको जब घटना भयो होइन, यस्तो खालको हात चाहिँ जुन करेन्टले घुम्यो, त्यस पश्चात मम्मीले छोरीलाई कस्तो खालको एउटा हुन्छ नि सल्लाह सुझाव दिनुहुन्छ, कतिको प्रेरणा दिनुहुन्छ?
अब पहिला त हातै नकाट्नु भनेको थियो होइन। एकचोटि होस आएको बेलामा मेरो हातै नकाटिदिनु मम्मी, मेरो हात काट्नुहुन्छ भने मलाई विकासले हेर्दैन, अनि मलाई यतिकै छोडिदिनु अनि बाहिर निकाल्नु भन्दै थियो होइन। त्यतिखेर चाहिँ म छु नि, म सबै थोक म गरिदिन्छु भने मैले यसलाई। अनि तपाईँ बाँचिन्जेल तपाईँ गर्नुहुन्छ, त्यस पछाडि त मलाई कसैले हेर्दैनन् भने अनि होइन तिम्रो हात लागिहाल्छ, दुइटै हात लगाएर लिएर जान्छु भनेर अनि यसको अनि अपरेसन गर्न लगाएको, नभए हात काट्न मानेको थिइनँ। अनि त्यस पछाडि चाहिँ अब जाने बेलामा नि अब हामीलाई बस्नलाई अलिक समस्या भयो, पैसाले गर्दा अलिक खर्च पानी। अनि एक महिना 3 दिनमा अब ड्रेसिङ गराउनलाई न्युरो जाने, न्युरो हामी त न्युरोमा जानु पाए सजिलो हुन्थ्यो, गाह्रो भयो भनेर मैले डाक्टर साहबलाई भन्दाखेरि नाइ नजाने, मेरो किन हात लगाइदिन्छु भनेको होइन, हात नलगाई म विराटनगर फर्किन्न भन्दै थिएँ होइन। अनि घाउ सन्चो हुन्छ अनि लाउने नानी हात अहिले उतै ड्रेसिङ गराउने, अनि घाउ सन्चो हुन्छ हात लाउने लाग्छ तेरो हातै भनेर यसलाई लगेको थिएँ। अनि त्यस पछाडि एक महिना उता ड्रेसिङ गरेँ होइन हामीले नोबेलमा। अनि त्यस पछाडि एक महिनापछि फेरि डाक्टर साहबले बोलाउनु भएको थियो। अनि आएर अनि देखाएर अनि जाँदाखेरि अनि हातको कुरा गऱ्यौँ होइन, कहाँ पाइन्छ के गर्छ, पछि चाहिँ नानीको हात लगाउनुपर्छ भनेर डाक्टर साहबलाई सोद्धाखेरि टिचिङको डाक्टरले भन्नुभयो हात त लाग्छ तर यहाँ पाइँदैन, बाहिर हो, विदेशको हो, तर सम्भव छैन अहिले, घाउ सन्चो बनाउने कोसिस गर्नु अनि पछिको कुरा पछि हुन्छ भन्नुभयो, सम्भव छैन, खुट्टाबाट सिकाउनु भनेर पठाउनु भयो।
यो जस्तो अब ठुलो लगानीमा होइन अलि राम्रो चाहिँ खर्च गर्दा चाहिँ हात बनिने हो नि मेघा।
त्यसै भन्नुभयो, हात त लाग्छ तर सम्भव छैन नेपालमा तपाईँहरूको, अनि अब खुट्टा चलाउन सिकाउनु र अनि घाउ सन्चो बनाउनलाई कोसिस गर्नु भन्नुभयो। त्यतिखेर ठुलो घाउ छ त्यही भन्नुभयो। अनि त्यस पछाडि उहीँ नोबेलमै देखाउने घाउ पाक्दा पनि उहीँ 2 वर्षसम्म त घाउले दुःख दिइराख्यो, पाकिरहन्थ्यो। अनि ड्रेसिङ गराइरहनु पर्थ्यो, यस्तो दबाई दिइरहनुहुन्थ्यो, एन्टिबायोटिक दबाई दिनुहुन्थ्यो डाक्टर। अनि नभए डाक्टरले भन्नुहुन्थ्यो नानीलाई धेरै त्यो नगर्नु, झोलिलो कुरो खुवाउनु, फलफुलमा कमी नराख्नु, दुधहरू खुवाउनु, नभए नानीको शरीरमा धेरै कमजोर छ भन्नुहुन्थ्यो। अनि त्यही भएर हामी त्यसै नानी घाउ सन्चो बनाउनु नि पट्टि लगाएर नि अहिले 3 वर्षसम्म, 3 वर्ष बित्यो।
अहिले पनि अब ठिक हुँदैछ। जस्तो अब मेघाको उमेर कति हजुरको?
अहिले 21,
21 पुग्नुभयो। कति वर्षको उमेरमा बिहे गर्नुभयो?
20 17।
17, सानै उमेरमै बिहे गर्नुभयो। मागेर हो कि भगाएर लानुभयो तपाईँको हस्बेन्डले?
भगाएर।
भगाएर। प्राय अब हाम्रो नेपाली कल्चरमा होइन त्यस्तो भगाउने कम मात्र छन्, तर पनि भगाएर बिहे भयो हो। लभ थियो अगाडि तपाईँहरूको?
हजुर, लभ थियो।
कति वर्षको लभ हो?
1 वर्षको।
1 वर्षको लभ हो। के थरी हुनुहुन्छ उहाँ चाहिँ?
कार्की।
कार्की। जस्तो अब लभको कुनै विश्वास हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रमाणित भयो कि जब हात तपाईँको यस्तो भयो तब छोडेर जानुभयो।
हात यस्तो भएपछि नै छोडेर जानुभएको हो।
त्योभन्दा अगाडि के भन्नुहुन्थ्यो?
त्योभन्दा अगाडि त छोड्दिनँ भन्नुहुन्थ्यो। म के अरे, म त भाग्यमानी रहेछु होइन, म भाग्यमानी रहेछु, तिमी जस्तो मैले के अरे बुढी पाएँ, मैले त 100 वर्ष तपस्या गरेर मैले तिमीलाई पाएको भन्ने क्या जतिखेर पनि जिस्किँदाखेरि पनि। अनि अब अहिले चाहिँ बेकारमा बिहे गरेछु मैले, त्यो दिन बेकारमा तिमीलाई भेट्न आएछु भन्ने। अब हात गुमिसकेपछि चाहिँ, अगाडि चाहिँ त्यस्तो भन्ने, अनि अब अहिले हात गुमेपछि त्यस्तो भन्ने।
हात यस्तो भएको कति समयसम्म चाहिँ सँगै रहनुभयो?
हात यस्तो भएको चाहिँ 5-6 महिना भनौँ न। फागुनमा त हामी घर गयौँ होइन हस्पिटलबाट, अनि त्यसपछि मामा घर गएर फर्केपछि चाहिँ दसैँमा चाहिँ हामी मामा घर गएका थियौँ नि त। अनि हजुरबा पनि बुढो भइसक्नु भएको थियो। अनि हजुरबा दुईवटा हजुरबा हुनुहुन्छ क्या, एउटा चाहिँ मामा घरको, एउटा चाहिँ यता घरपट्टिको कान्छो हजुरबा हुनुहुन्छ बेस।
हजुर हजुर।
अनि हजुरबाले भेट्न गएको थिएँ। अनि फर्केर आउँदाखेरि चाहिँ अनि त्यहाँबाट चाहिँ अब म आउँछु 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 भन्ने, आउँदै नआउने क्या, ल म आज आउँछु भोलि आउँछु भन्दा भन्दै अनि आफै आफै टाढा हुनुभएको। रिस उठेर गाली चाहिँ गरिदिएको थिएँ क्या एकचोटि, यस्तो भन्नुभएको थियो क्या।
ए हजुर हजुर। अहिले चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्छ या हुनुहुन्न, केही कन्ट्याक्टमा?
अहिले त हुनुहुन्न,
हुनुहुन्न पूर्ण रूपमै।
पूर्ण रूपमै हुनुहुन्न।
कस्तो दर्ता गर्नुभएको थियो कि थिएन विवाह?
बेदर्ता गरेको थिएँ, एक्सिडेन्ट हुनुभन्दा अगाडि गरेको थिएँ। यस्तै कति दिन, 45 दिन कि कति दिनभित्र चाहिँ नागरिकता बनाउनलाई चाहिँ क्या, नागरिकता बनाउनलाई चाहिँ बेदर्ता गर्नुपऱ्यो। अनि बेदर्ता गरेर नागरिकता बनाउन चाहिँ आँटेको थिएँ।
अनि डिभोर्स भइसक्यो पूर्ण रूपमै?
हजुर, नै छैन डिभोर्स भएको।
छैन, डिभोर्स पनि भएको छैन, अहिले छोड्नु मात्रै भएको छ। उहाँले अरू कोही कन्ट्याक्टमा हुनुहुन्न, कसै तपाईँको नजिकको मान्छेहरूसँग सम्पर्कमा होला नि त उहाँको, कि छैन अरे कसैसँग पनि?
दिदी चाहिँ बोल्नुहुन्छ, अस्ति अस्तिसम्म चाहिँ ठुलो दिदी पनि बोल्नुहुन्थ्यो होइन, अहिले चाहिँ मेरो माइली जेठानी मात्र बोल्नुहुन्छ।
के भन्नुहुन्छ जेठानीसँग?
अनि कल गरेका छैनन् भनेर भन्नुहुन्छ क्या, छैन गरेको भनेको, अँ मलाई पनि त गरेका छैनन् नि भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो क्या। अनि मैले हेर्न भन्न चाहिँ भनिदिएको थिएँ, मेघाको यस्तो यस्तो भिडियो भएको आएको छ, भाइरल भइरहेछ मेघा भनेर भनेको थिएँ। हेर्दिनँ म भनेर भन्दै थिएँ। अनि खै मसँग पनि रिसाइरह होलान् अहिले भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो क्या मलाई।
जस्तो अब मम्मीलाई सोधेँ फेरि मैले, तपाईँहरूको मुख्य आय स्रोत के हो परिवारमा?
परिवारमा अब भनेको त्यही हो जागिर,
कसले जागिर गर्नुहुन्छ? बुवाले
यसको बाबाले पनि गर्नुहुन्छ, म पनि काम गर्छु।
केमा गर्नुहुन्छ हजुर?
म त झुल फ्याक्ट्रीमा,
ए बुवाले केमा गर्नुहुन्छ?
बुवाले त अफिसमा गर्नुहुन्छ।
ए भनेपछि त्यहीबाट अहिले परिवार चलिरहेछ। कतिजना छोराछोरी?
दुईजना,
दुईजना। उहाँ एकजना छोरी?
एकजना छोरी अनि अर्को छोरा छ।
ए जस्तो अब त्यति धेरै माया गरेर छोरीलाई बिहे गरेर लगेको रहेछ ज्वाइँले होइन, हजुरहरूलाई केही थाहा भएन त्यो बिहे गर्नुभन्दा अगाडि छोरीको चाहिँ यताउता होइन माया प्रेमको विषयमा?
हजुर पढ्दै थिएँ अनि हाई जम्पहरू पनि सिक्दै थिएँ होइन। अनि मोबाइल थिएन यसकोसँग, मोबाइल किनेर पनि दिएको थिएन, पढ्दै थिएँ। अनि एसएलसीको ब्याक लागेको थियो, पढ्दै ट्युसन पढ्दै थिएँ अनि खेल्न जाँदै थिएँ। अनि त्यस्तो थाहा भएन। म काठमाडौँ जाँदैछु खेलबाट भनेर अनि घरबाट दिदी गयो भनेर अनि भाइले भन्यो।
अर्सक त्यस्तो त्यही।
पूर्ण रूपमै स्वीकार्नु भएको थियो परिवारले पनि, तपाईँहरूले स्वीकार्नु भएको थियो ज्वाइँलाई?
अब
विवाह नै गरिदिनु भयो?
नजानु गइहालेँ भनेर मैले अब जेठ महिनामा, फागुन महिनामा हिँड्यो, अनि जेठ महिनामा आउनु म टिका खोलिदिन्छु भनेर बोलाउन फेरि अनि फागुन महिनामा ज्वाइँको मम्मीले पठाउनु भएन।
ए हजुर।
मेरो त कान्छो छोरा हो, मेरो इज्जत राखिदिनु भन्नुभयो होइन। त्यतिखेर केही थिएन। अनि त्यसो हो भने म टिका मात्रै खोलिदिन्छु भनेको, अब हिँडी गएँ नजानु गइहालेँ भनेर अनि टिका खोलिदिनु भनेर भन्नुभयो भनेर बोलाएको। अब मेरो इज्जत राखिदिनु भन्नुहुन्छ, अनि अहिले मसँग त्यस्तो केही छैन भन्दाखेरि नानीले होस् मम्मी आउँदिनँ मामी भनेर अनि फोन राखेँ।
अब जस्तो मेघाको के थियो जुन सपनाहरू होइन, के बन्ने एउटा चाहना थियो?
म त गेम खेल्थेँ होइन, अनि कि गेमबाट अगाडि बढ्छु भनेर सोचेको थिएँ। अनि त्यसपछि 8 क्लासमा हुँदाखेरि चाहिँ एनसिसीको पनि ट्रेनिङ आएको थियो स्कुलमा होइन। त्यहाँबाट चाहिँ अब त्यो ट्रेनिङ भइसकेपछि चाहिँ मलाई चाहिँ सशस्त्र र आर्मी दुइटामा एउटामा चाहिँ जान मन थियो होइन। अनि त्यही दुइटामध्ये एउटा चाहिँ म त्यसबाटै आफ्नो लाइफ अगाडि बढाउँछु भन्ने चाहिँ मैले सोचेको थिएँ होइन।
हजुर।
अनि अब त्यसपछि अब एक्सिडेन्ट भएपछि त अब कसरी हुने हो होइन। अब अहिलेको चाहिँ
सपना अहिले बदलिएको छ, तपाईँ के बन्ने अब चाहिँ के छ तपाईँको चाहनाहरू?
अबको चाहिँ अब यस्तो यो मिडियामा नआउँदाखेरि चाहिँ म फेरि पढ्न पनि छोडेको थिएँ क्या। अब यस्तो लाज लाग्ने, अब यस्तो भइसकेपछि चाहिँ लाज लाग्ने क्या बाहिर निस्किनलाई पनि। म बाहिर पनि निस्किन थिएँ, घरमै बसिरहन्थेँ होइन। अनि घरमा पनि फेरि कोही हुँदैन थियो, एक्लै हुन्थेँ। अनि साथीहरू आउँथे, साथीहरूले चाहिँ लिएर जान्थे जबरजस्ती। भाइहरू आउँदाखेरि पनि ए दिदी हिँड्नु न भनेर चाहिँ लिएर जान्थे होइन। अनि साथीहरूसँग हुँदा चाहिँ अलिक मन हल्का रमाइलो हुन्थ्यो। अब त्यसपछि अनि आइरहन्थ्यो, एक एक हप्तामा आउँछ क्या किरण भन्ने साथी चाहिँ क्या। अनि है आइज है भन भने चाहिँ अनि आउँछ। अनि परिना पनि चाहिँ, परिनालाई नि कल गर्ने बित्तिकै आइहाल्छ, ओइ मलाई यस्तो भएको छ है भन भने चाहिँ ल ल म आएँ भनेर आउँछ होइन। अनि दुईजनाले चाहिँ धेरै हेल्प गर्छन् होइन, भन्ने बित्तिकै गरिहाल्छन् तिनीहरू चाहिँ। गायत्रीले पनि गर्छ। अनि
सपोर्ट गर्छन् साथीहरूले राम्रै होइन?
साथीहरू सबजनाले चाहिँ सपोर्ट चाहिँ गर्छन् अहिलेसम्म चाहिँ।
गीत गाउनुहुन्छ अरे भन्ने हामीले सुनेका थियौँ, गीत पनि गाउनुहुन्छ हजुर?
हजुर, अलिअलि अब सिकेको चाहिँ छैन, भोकल नि राम्रो चाहिँ छैन तैपनि।
के छ यदि तपाईँले चान्स पाउनुभयो होइन, यदि ट्रेनिङ लिने त्यस्तो होइन, क्लास लिने, म्युजिक क्लास लिने अवसर पाउनुभयो भने लिनुहुन्छ?
हजुर लिन्छु, अब सिक्न मन छ होइन। अनि त्यस्तोमा चाहिँ अब ट्रेनिङ लिने हो, अब त्यस्तो पाए अवसरहरू पायो भने चाहिँ।
गीत सुनाइदिनुहोस् न, कस्तो गाउनुहुन्छ, थोरै तपाईँको आवाज पनि सुनौँ न।
जुन गाउँदा नि हुन्छ नि है, होइन?
जुनै गाउनु भए पनि
फेरि अब कतिवटामा कति गाइसकेको छ के, अनि हुन्छ।
हुन्छ, केही फरक पर्दैन।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन।
ओके, राम्रो गाउनु हुँदो रहेछ गीत पनि होइन। अब तपाईँको यो जुन हातको अवस्था कस्तो छ होइन, काटिएपछि कस्तो देखिएको छ, गुमेपछि थोरै देखाउन मिल्छ भने देखाइदिनुहोस् होइन, यदि मिल्दैन भने ठिकै छ, कस्तो छ हेर्न मिल्छ भने मम्मीले देखाइदिनुहुन्छ, त्यो जुम गरेर देखाउनु ल। पहिले जुन काटिएको भागहरू पूर्ण रूपमै निको भइसकेको हो आन्टी?
हजुर।
हजुर, अहिले त अब 1 वर्ष भयो, 2 वर्षसम्म चाहिँ पाक्यो, अहिले चाहिँ त्यति पाकेको छैन। अनि अलि
अहिले कुनै त्यस्तो मसिनो घाउहरू आउँदैन यसमा?
गर्मी महिनामा त अलिअलि आउँछ, अहिले त अब आउँदैन। एक साइड चाहिँ धेरै दुख्दैछ।
डाक्टरले के कस्तो सल्लाह सुझाव दिँदै हुनुहुन्छ अहिले?
अहिले त अब नर्मलमा त ड्रेसिङ सेसिङ गरिदिनु हुन्थ्यो यताउति होइन।
यो ताक्न सक्नुहुन्छ है हजुर।
अनि अब ठिकै छ, अहिले आत्तिनु पर्दैन, यस्तै हो, पुरा ठुलो घाउ छ, चस्किन्छ घोच्छ अलिअलि।
मेघालाई दुख्छ यो काटिएको भागहरू कहिलेकाहीँ दुख्छ, कस्तो फिल हुन्छ? निकै साह्रै दुख्ने हो कि हल्का मात्रै?
धेरै दुख्छ, हल्का त के दुख्ने र, जुन करेन्ट लागेको थियो नि त्यस्तै झट्काहरू फालिरहन्छ होइन।
हजुर।
अनि छुनै दिन्न कसैलाई पनि, दुखिहाल्छ छुन त।
ए
यस्तो यो हड्डी रगडिन्छ क्या, यहाँ मासु मात्रै छ अनि त्यो छाला पातलो छाला भएको छ क्या, त्यही भएर अनि मम्मीलाई पनि छुन दिन्न।
ए ए हजुर।
अब कसैले छोइहाल्यो भने पनि यस्तो पातहरूले डोरीहरूले अब हिँड्दाखेरि छोइन्छ नि, हो त्यस्तो त्यतिखेर चाहिँ धेरै दुख्छ क्या। अनि त्यही भएर चाहिँ कसैलाई छुनै दिन्न। आफै अब आफैले चिलाउँदाखेरि चाहिँ अब आफूलाई चाहिँ थाहा हुन्छ नि कति हो भन्ने, त्यो चाहिँ अब आफू चाहिँ गरिहाल्छु, नत्र भने अरू कसैलाई चाहिँ छुन दिन्न।
चिलाउँदा कसरी त्यो हुन्छ नि, त्यो चिलाइ कम गर्न के गर्नुहुन्छ?
यसरी गर्छु।
ए खुट्टाले नै गर्नुहुन्छ? ए ए हजुर। जस्तो तेलहरू कहिलेकाहीँ यसो हुन्छ नि मालिस गर्नुहुन्छ गर्नुहुन्न, मम्मीले गरिदिनुहुन्न?
तेलहरू त ठुलो घाउमा नपार्नु नै भन्नुभएको छ होइन डाक्टर साहबले।
नलाउनु भन्छन् है?
अनि तल यता यता त तेलै नपार्नु भन्नुभएको छ।
ए हजुर। ए ए त्यो गर्दा चाहिँ फेरि पाक्छ या के असर गर्छ भन्नुभयो?
ठुलो घाउ
हजुर, 2 वर्षसम्म त पाकेकी रहिरह पाकि नै रहेको थियो क्या, त्यही भएर अनि अहिले चाहिँ
असर गर्छ। अनि नोबेलमा देखाउँथे तेलहरू चिल्लो चाहिँ पार्नु हुँदैन ठुलो घाउमा भन्नुभएको छ होइन। खानेकुरा पनि कति बार्नु भन्नुभयो। अहिले 3 वर्ष भयो, माछाहरू खान नदिनु, यस्तो बैगुनहरू यस्तो चिलाउने कुरो खान दिनु हुँदैन भन्नुहुन्छ।
ए
अनि सबै बार्ने कुरा नै
बार्ने कुराहरू पनि थुप्रै छन्।
धेरै गर्ने।
थुप्रै बारिरहेको, चिसोमा चिसो नदिनु, अनि माछाहरू धेरै नदिनु नानीलाई, त्यसले अरू मासु दिनु, माछाले घाउ राम्रो हुँदैन।
ए भनेपछि माछाहरू खानु भएको छैन।
अनि यस्तो बैगुनहरू कहिले कहिले थोरै थोरै मात्रामा, नभए खुवाएको छैन।
केही खान पाइनँ नि 1 वर्ष त, आँप पनि खान पाइनँ।
दहीहरू चिसोहरू आँपहरू, अब त्यस्तो धेरै आँप खाएको बेलामा धेरै दुख्छ भन्छ होइन, आँपहरू पनि धेरै नदिनु, अमिलो नदिनु भन्नुहुन्छ।
जस्तो अब मेघाको हात लाग्यो भने हैन, फेरि हात चाहिँ फेरि पुनर् नयाँ हात लाउन सक्सेस भयो भने तपाईँको के गर्ने सपना छ राष्ट्रको लागि, देशको लागि, समाजको लागि?
अब यो आफ्नै दुईटा हातै भयो भने पनि,
भन त।
दुईटा हात भयो भने पनि अब आफ्नो काम आफै गर्ने होइन। जस मम्मीलाई चाहिँ दुखाउँदिनँ। अब हात लाग्यो भने, किनकि हात लाग्ने आश छ एउटा भयो भने पनि अब आफूलाई धेरै नै हुन्छ। राष्ट्रियको लागि चाहिँ एउटा गायिका बन्ने सपना छ मेरो।
गायिका बन्ने, गायिका त तपाईँ अझै पनि बन्न सक्नुहुन्छ, तर पूर्ण रूपमा हात लाग्यो भने अझ ठुल्ठुलो कामहरू गर्न सकिन्छ नि, त्यस्तो सपनाहरू के छ?
अब ठुल्ठुलो सपनाहरू भनेको त अब म जस्तो अपाङ्गहरूलाई होइन सहयोग गर्ने, हेल्प गर्ने होइन। अनि त्यसपछि यो बिजुलीको तारहरूबाट अलिक पर बस्ने, अनि भरसक चाहिँ यो पञ्चरत्न बालो लगाएर चाहिँ त्यो बिजुलीतिरको चाहिँ अब हुन्छ नि, घरमै पनि स्विचहरू हुन्छ नि, केता कतिखेर के भइरहेको हुन्छ, हो त्यो लगाएर चाहिँ अब नगर्नु भन्छु क्या, नछुनु, चिसो हातले नछुनु। अनि
सानो मिस्टेकले जिन्दगीमा ठुलो ठुलो समस्याहरू आउन सक्छ, ठुला ठुला समस्या आउन सक्छ होइन, एउटा प्रशिक्षण दिने भन्ने खालको तपाईँको धारणा होइन।
हजुर हजुर हजुर
जस्तो अब हिजो हाम्रो कृष्ण ओलीसँग पनि तपाईँको भेट भयो होइन, जो उहाँको पनि दुवै खुट्टा, एउटा खुट्टा गुमेको थियो, दुइटै हात गुमाउनु भएको थियो।
हजुर।
उहाँले के कस्तो तपाईँलाई एउटा सजेसन दिएर जानुभयो, सल्लाहहरू भयो होइन, एउटा प्रेरणादायी कुराहरू भयो होला नि त?
भन्नुभयो अब यस्तै हो होइन। अब हामीले पनि मैले एउटा यो खै एउटा खोलेको छु, जसमा अब हामी जस्तो मान्छेहरूलाई चाहिँ हेल्प गर्ने त्यस्तै कुराहरू चाहिँ गर्नुभएको थियो। अनि अब यो बिजुलीकोबाटै अब टाढा बस्ने हो, यस्तो सल्लाहहरू दिनुपर्छ, यसरी हामीले सबैलाई भन्दै हिँड्नुपर्छ भनेर चाहिँ हो यस्तो कुराहरू गर्नुभएको थियो। केही नआत्तिनु दिदी होइन, हौसला दिनुभएको थियो होइन। हो यस्तो कुराहरू चाहिँ गर्नुभएको थियो, कुराहरू सेयर गर्नुभएको थियो।
सेयर भयो, राम्रो कुराकानी भयो।
हजुर
तर उहाँले चाहिँ श्रीमतीको धेरै माया पाउनु भएको छ, तर तपाईँलाई चाहिँ श्रीमानले छोडेर जानुभयो यो अवस्थामा है।
हजुर। अब भनौँ न के अरे छोरा मान्छे र छोरी मान्छेमा डिफ्रेन्ट, यसरी नै छोरा मान्छे र छोरी मान्छेमा डिफ्रेन्ट त अब देखिहालिन्छ। छोरी मान्छेको मन र छोरा मान्छेको मन फरक रहेछ भन्ने चाहिँ अब यहीँबाट थाहा भयो।
मा फरक रहेछ भन्ने कुरा त्यहाँबाट भयो।
अब उहाँलाई अब कृष्ण दालाई रूपा दिदीले साथ दिइराख्नु भएको छ भने मेरो ठाउँमा चाहिँ अब मलाई मेरो श्रीमानले साथ दिनुभएको छैन होइन। अब त्यसमा चाहिँ धेरै दुःख लाग्छ, किनकि अब यस्तो माया गरेर लिएर जानुभएको थियो, अब राम्रो भइन्जेलसम्म मात्र श्रीमती नराम्रो नहुँदाखेरि चाहिँ अब कोही होइन, मेरो बिहे नै भएको छैन भनेर हिँड्ने मान्छेलाई चाहिँ के भन्ने हो र, अब स्वार्थी माया रहेछ भनौँ न।
अब हामी करिब अन्त्यतिर आइसक्यौँ होइन, अब हामी अन्त्यतिर आइसक्यौँ। जस्तो अब अलिकति मैले थोरै तपाईँलाई केही तपाईँका ट्यालेन्ट हुन्छ नि, तपाईँका प्रतिभाहरू, एउटा गीत त गाउनुहुन्छ होइन, गीत गाउन बाहेक अरू के के तपाईँमा प्रतिभाहरू छन्?
हजुर, गीत गाउन बाहेक लेख्न होइन, हिजो दादालाई नि केही सानो thank you Krishna लेखेर चाहिँ मैले लेखिदिएको थिएँ होइन, खुट्टाले लेखेको थिएँ।
खुट्टाले लेख्नुहुन्छ है?
अनि त्यसपछि मोबाइल त अब यहाँ हस्पिटलमै हुँदादेखि चलाउन थालेको।
खुट्टैले चलाउनु।
हजुर, अनि त्यसपछि लिपस्टिक लगाउने, गाजलहरू लगाउने चाहिँ म आफै गर्छु, ब्रस गर्ने, मुखहरू धुने अनि चिया खाने खुट्टाले नै हो।
लिपस्टिक केले लगाउनुहुन्छ? खुट्टाले नै हो? त्यो भिडियो हामी देखाउन सक्दैनौँ, अहिले हामी इन्टरभ्यूमा छौँ, नत्र देखाउने थियौँ होइन।
हजुर, त्यो भिडियो चाहिँ देखाइदिनु भएको थियो।
छ भने हामी देखाउन सक्छौँ है, कुनै फुटेजहरू भए
हजुर छ।
त्यो पनि हामी देखाउँछौँ तपाईँहरूलाई दर्शकवृन्द। र अब हामी करिब अन्त्यतिर आइसक्यौँ। तपाईँले सबै खालका प्रतिभाहरू पनि छन् होइन, अझै तपाईँले हार खानु हुँदैन, म अझै केही गर्न सक्छु भन्ने जोस जाँगर हुनु पर्यो तपाईँमा होइन। हाम्रो पनि एउटा यो मान्छे जब सास जाँदैन नि, सास नगइन्जेलसम्म हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ, आस मार्नु हुँदैन।
हजुर हजुर, आस मार्नु हुँदैन।
मम्मीले पनि राम्रो छोरीलाई सल्लाह सुझाव दिनुहोला होइन, आफ्नो छोरीलाई अलिकति पीडादायक कुराहरू गर्नुभन्दा पनि होइन पोजिटिभ कुराहरू सिकाउनु होला। हाम्रो पनि एउटा सजेसन हजुरहरूलाई। र तपाईँ सधैँ अगाडि बढ्नुहोला होइन, तपाईँको यो जुन हात गुम्दैमा तपाईँले हार खानु पर्दैन, राम्ररी अघि बढ्नुहोला होइन। तपाईँहरूले समय पनि दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै थोरै केही भन्नुहुन्छ?
मेरो यो भिडियो हजुरहरूले यो भिडियो हेर्नु भएको छ भने जति सक्दो सहयोग गर्नु होइन, सहयोग नगर्नु, सहयोग गर्न नसक्नेहरूले चाहिँ यो भिडियोहरू सेयर गरेर अरूहरूसम्म पनि पुऱ्याइदिनु। एउटासम्म हात लाग्यो भने पनि म पछि केही गरेर देखाउँछु। म जस्तो अपाङ्गहरूलाई म सहयोग गर्छु, अब सहयोगहरू गर्नेछु होइन। हजुरहरूलाई चाहिँ।
जस्तो अब सहयोग गर्नको लागि हामीले केमा तपाईँको खाता नम्बरहरू केही छोड्न चाहनुहुन्छ?
हजुर, मेरो चाहिँ विराटनगर शाखा हो होइन, त्यहाँ राष्ट्रिय वाणिज्य बैङ्क हो। राष्ट्रिय वाणिज्य बैङ्कमा मेरो खाता छ। मेघा घिमिरे कार्की नै रहेछ, मैले अघि हेरेको थिएँ होइन।
नागरिकता बनाउँदा होला सायद।
नागरिकता उयो गरेकै चाहिँदो रहेछ होइन।
हो,
अब नम्बर मात्रै भए पनि, नम्बर मात्रै हुँदा पनि त हुन्छ नि है।
हजुर।
अनि मेरो खाता नम्बर चाहिँ 261 2610, फेरि डबल हुन्छ कि
फेरि भन्नुहोस्, डबल दुई पटकै भनिदिनु भयो केही फरक पर्छ।
261000023604, यो मेरो चाहिँ खाता नम्बर हो होइन।
खाता नम्बर
अब मलाई चाहिँ कन्ट्याक्ट गरेर मसँग बोल्न मन लाग्ने होइन, अनि अब सोध्ने केही कुराहरू सोध्न मन लाग्छ भने चाहिँ होइन, मेरो मोबाइल नम्बर चाहिँ 9807060791, यो चाहिँ मेरो नम्बर हो। हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यसमा कन्ट्याक्ट गरेर सहयोग साथ सपोर्ट गर्न सक्नुहुन्छ। र हामी पनि यो भिडियोको तल हामी उहाँको खाता नम्बर, कन्ट्याक्ट नम्बर सबै छोड्नेछौँ, तपाईँहरूले सपोर्ट गर्न सक्नुहुनेछ। र मम्मीले के भन्नुहुन्छ जाँदा जाँदै दर्शक महानुभावलाई केही भन्नुहुन्छ?
जाँदा जाँदै दर्शकहरूलाई, हेरिरहनु भएको दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब अहिलेसम्म हात लाग्दैन भनेर अब नानीको पीडा थियो होइन, मलाई धेरै पीडा थियो। अब मेरो सेखापछि नानीले दुःख पाउँछ होली, अनि भोकै नाङ्गै तिर्खै हुन्छ होली भन्ने मलाई धेरै पिर थियो। अब मलाई अलि काठमाडौँ आएर सबैजनालाई भेटेपछि अलि हात लाग्छ भनेपछि अलि आश लागेको छ होइन, हात लाग्छ र मेरो सेखापछि नानीले दुःख पाउँदैन होली जस्तो मलाई लागेको छ। अनि सबै दर्शकहरूले सहयोग गरिदिनु, सक्दो सहयोग गरेर नानीलाई नानीको भविष्यमालाई सजिलो बनाउनलाई सहयोग गरिदिनु होइन। नानीलाई सजिलो भयो भने म मरेर गएँ भने पनि मेरो आत्माले शान्ति हुन्छ, नानीले दुःख पाइन भने। र सबै नेपाली दाजुभाइ दिदीहरूलाई यही भन्न चाहन्छु, सक्दो सहयोग गरिदिनु।
यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेघाको अर्को पटक भेट हुँदा हामीले हात देख्न पाऊँ होइन, यो पनि हामी राख्छौँ, चाहना राख्छौँ। र यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो सबैतिर पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।